माटो त्यो पनि मासु देखेर।
कसलाई आइसक्यो यो अहिले? कम त गर्दैन कुकुर।
अहिले मैले खाँदैछु चिकन बिरयानी, जुन चाहिँ मैले आफैले बनाएको। यो चाहिँ होममेड बिरयानी हो। अनि यो चाहिँ नेपालको स्टाइलको होइन, यो चाहिँ माल्दिभ्स स्टाइलको बनाएको मैले। अनि यस्तो मिठो भएको थियो गाइस होइन, तर यति धेरै मैले कसरी खान सक्यो, त्यो पनि 10 मिनटभित्र के गाइस है। साथमा रहेको छ सलाद पनि है। यत्रो यत्रो घाँस पारेर मैले खाँदैछु। अब त्यसको मतलब चिकन बिरयानी यस्तो मिठो भएको थियो है। अनि साथमा रहेको छ बोइल एग। यो पापड चाहिँ अलिक पिरो पिरो थियो होइन, जुन पापड चाहिँ मलाई मन पर्दैन, अनि घरमा यही थियो, सो त्यसरी मैले यसैले बनाइदिएँ। अनि ब्याकग्राउन्डमा चाहिँ अब सबैजना हुनुहुन्थ्यो, सो त्यही भएर साउन्ड एकदम डिस्टर्ब भएको कारणले गर्दा चाहिँ मैले साउन्ड अफ गरेँ गाइस है। अनि त्यसमाथि होइन कुकुर थियो, अनि कुकुर दुईजना झगडा गरेर एकदम डिस्टर्ब गरिरहेको थियो। सो गाइस, ब्याकग्राउन्ड यति धेरै डिस्टर्ब थियो है, त्यही भएर मैले टर्न अफ गर्नु पर्यो मेरो साउन्डलाई चाहिँ। अरू त केही छैन मसँग, साथमा चाहिँ एउटा लेग पिस छ है। अनि अन्डा चाहिँ सकिसक्यो गाइस है। अनि त्यो लेग पिसको पर्खाइमा छु म अहिले चाहिँ। त्यो खाना कहिले सकिन्छ र लेग पिस खान्छु भनेर म चाहिँ छिटो छिटो खाना खाँदैछु अहिले।
फाइनली गाइस, मैले लेग पिस खाँदैछु है। यो चाहिँ एउटा मात्रै छ क्या, किनकि धेरैजना हुनुहुन्थ्यो। फाइनली मैले खान पाएँ गाइस है। आजको भिडियो कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Oh my God, leg piece पनि यस्तो मिठो थियो, यस्तो मजाले पाकेको थियो गाइस। फाइनली गाइज, मिठो मिठो मिठो। अनि मेरो खाना पनि सकिन लागेको छ है। मलाई बनाउन नआउने चाहिँ केही पनि छैन, सो मलाई बनाउन आउँछ अनि म घरमै बनाएर खान्छु यसरी नै। गाइज, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। एन्ड यस्तो मिठो थियो है, अब कुनै शब्द नै छैन त्यसको लागि। यति धेरै खाना थियो होइन, मैले त्यसलाई अब 10 मिनट, लगभग 10 मिनटमै सकाएँ गाइज। ओके गाइज, हेरेर साथ दिनुभएको लागि thank you. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay, bye bye, next video, bye bye.